हामीलाई पर्खाउनु भयो अगाडि, पछाडिको ढोकाबाट निस्केर भाग्नुभयो सुदन किराँती। भर्खरै यही साताभित्र मैले फेसबुकमा लाइभ गरेको छ। भाग्नुपर्छ, उहाँको जिम्माको विषय होइन। एयरपोर्टबाट सुन भित्रियो, मेरो जिम्मा होइन। अनि त्यहाँ अलिकति राम्रो केही काम भयो, मैले कर्मचारीलाई थर्काएँ भनेर पत्रकार सम्मेलन गर्नुहुन्छ उहाँले। उहाँ पशुपतिमा जाने, पशुपतिको सरसफाइ त बालेनले गरेको छ, पशुपति काठमाडौँ महानगरले पुग्दो गरेको छ, त्यहाँ गएर फोटा खिचेर चर्चा गर्नु पाइँदैन। सुदन किराँतीज्यू, म सिधै भन्छु, दोस्रो तेस्रो पटक हामी तपाईँलाई यमुना रिजालको सहयोग गर्छ, के गर्नुहुन्छ त, पर्यटन विभागले गरेन भनेर आउँदा सचिव र पिएले दिएको समयमा तपाईँले हाम्रो धजी उडाएर किन भाग्नुभयो? प्रहरीहरू छन् साँची, त्यहाँ धेरै व्यक्तिहरू छन् साँची। माओवादी पहिले शक्तिमा आउने बित्तिकै पशुपतिभित्रबाट भट्ट हटाउनुपर्छ, भट्ट हटाउनुपर्छ भनेर हङ्गामा मचाए, तहल्का मचाए यहाँ है। यसपालि माओवादीको प्रधानमन्त्री हुनुहुन्छ, माओवादीको चाहिँ पर्यटन मन्त्री हुनुहुन्छ, संस्कृति मन्त्री हुनुहुन्छ। हाम्रो पशुपति भनेको राष्ट्रिय देवता मानिएको छ। राष्ट्रिय देवताभित्रको मूल पुजारीले जब यो भूमिको माटोको पूजा गर्दैन, यो माटोको उन्नति प्रगति होस् भनेर पूजा गर्दैन, यो देशको अर्थतन्त्रको प्रवर्धन होस् भनेर पूजा गर्दैन, त्यो कसरी राष्ट्र देवता हुन्छ? तपाईँहरू अहिले माओवादीका शक्तिशाली मानिएका, पहिले यही इस्यु झिकेका प्रधानमन्त्री र संस्कृति मन्त्री हुनुहुन्छ, अहिले भट्ट हटाउने काम गरौँ ल, हामीले के गर्नुपर्छ साथ दिउँ। त्यो मन्दिरभित्र अहिले हामीले केही विवाद गर्नु पर्दैन। इन्डियामा कति मन्दिरमा नेपाली छन् छैन। हाम्रो राष्ट्रिय देवता नेपालको उन्नति प्रगति चाहने, नेपालको माटोलाई पूजा गर्ने पुजारी चाहिन्छ। हाम्रो यही हो छ दाबी। हेर्नुहोस्, मर्नु परे मर्ने हो। परम्परा थियो भने हिजो परम्परामा इतिहासमा त यहाँ राजतन्त्र थियो, त्यो किन मान्दैनन् त राख्न? हिन्दू राष्ट्र थियो, त्यो किन मान्दैनन् त राख्न? भनेपछि जुन विदेशीलाई फाइदा हुनेछ त्यो परम्परा गनिने, नेपालीलाई फाइदा हुने चाहिँ परम्परै भन्न नपाउने भन्ने हुन्छ। इन्डियाका जतिसुकै मन्दिरमा पूजा गर्ने पुजारी छन् भने फर्केर आउँछन् मातृभूमिमा, आउँदैनन् भने जे गर्छन् तिनको जिम्मा हो। तर अरू जुनसुकै मन्दिर जेसुकै होस्, नेपालको राष्ट्र देवता मानिएको ठाउँमा नेपाली पुजारी हुनुपर्छ र विधिवत रूपमा नेपालको माटोको, नेपालका सम्पूर्ण जात जातिहरूको, सम्पूर्ण संस्कृतिहरूको प्रवर्धन हुने पूजा उसले आत्मादेखि झुकेर नेपालको माटोको टिका लगाएर गरिदिनुपर्छ भनेर हामीले कुरा राखेको। उहाँले के भन्नुभयो? म यो विषय क्यामेरामा बोल्दिनँ भन्नुभयो पर्यटन मन्त्रीले। पछि के भन्नुभयो? मिल्दो रहेनछ नि, मैले त गर्न चाहेको विधिले नै दिँदो रहेनछ, पुजारी फेर्न त विधिले दिँदो रहन्छ नि त, नेपाली रहन त भन्नुभएको छ उहाँले। होइन भने उहाँकै सिधा मलाई पुर्याइदिनुहोस्, हो कि होइन म उहाँसँग जवाब दिन्छु। र मैले भनेको कुरा गलत रहेछ भने किन पुजारी फेर्नु भएन त? हिजो किन मान्छे कुटाउनु भयो प्रहरीसँग? किन त्यत्रो आन्दोलनको हुलदङ्गा मचाउनु भयो? त्यो प्रश्न उहाँलाई गरिदिनुहोस्, के जवाब दिनुहुन्छ त्यो मसँग ल्याइदिनुहोस्, सार्वजनिक गरिदिनुहोस्, मसँग होइन। आफू चर्चामा आउनु छ भने भाषणैले पुग्ने, जहाँ बिगार हुन्छ त्यहाँ मेरो जिम्मै होइन भनिदिने। अनि उहाँलाई पशुपतिभित्रैको कुरा म भनिदिन्छु सबै मिडियामा, नडराइकन हालिदिनुहोस्, परेको जिम्मा म सुदन किराँतीको तोक लगाएर दर्ता गरेको निवेदन छ मसँग है। पशुपति विकास कोष, पशुपतिभित्र चढाउने फुल सिङ्गो पशुपति कम्पाउन्डभित्र मात्रै फुलेको चाहिँदो रहेछ, चलन त्यो रहेछ। त्यहाँ एउटा बगैँचा रहेछ, पशुपतिमा फुल चढाउनको लागि फुल रोप्ने बगैँचा रहेछ। त्यो बगैँचामा अहिले पानीका सिलिन्डर, सरी ग्यासका सिलिन्डर र पानीका जार राख्ने गोदाम बनाएको रहेछ। त्यो थाहा पाएर सुदन किराँती अलिकति जाँगरिलो खालको देख्नु भएको छ, म्याडम यति कुरा राखिदिनु भनेर पशुपति भित्रैबाट मलाई कुरा आयो, निवेदन लेखेर सुदन किराँतीलाई बुझाइयो। त्यो ग्यास र सिलिन्डरको चाहिँ गोदाम हटाएर त्यहीँभित्र फेरि बगैँचा पुनः सञ्चालन गरेर फुल चढाउने वातावरण मिलाइदिनुहोस् भनेर अहिलेसम्म त्यो काम गर्नु भएन। उहाँले त्यसको बदलामा के गरिदिनु भयो भन्दा अहिले तपाईँहरू सबैलाई थाहा छ, पशुपतिभित्र चढ्ने फुल भनेको सबै इन्डियन फुल मात्रै हुन्छ, नेपाली फुल एउटा पनि छैन। त्यहाँ बजारमा प्रवेशै पाउँदैन नेपाली फुलले। उहाँले के गरिदिनु भयो भने त्यहाँ चढाउने फुललाई ट्याक्स नलाग्ने बनाइदिनु भयो अस्ति। हेर्नुहोस्, भनेको इन्डियाको फुललाई चाहिँ ट्याक्स नलाग्ने त्यो गरिदिनु भयो, तर त्यो बगैँचा खाली गरेर फुल रोपाउने काम गर्नु भएन। निवेदन छ मसँग, म दर्ता नम्बर दिन्छु अहिले तपाईँहरूलाई। अर्को कुरा के थियो भने, अर्को कुरा विगतमा तपाईँहरूले देख्नु भएको छ मिस नेपाल, मिस नेपाल भनेका चाहिँ यति ठुला प्रतिस्पर्धाका विषय होइनन्। हेर्नुहोस् है, उनीहरूले त्यस्तै ठाने। यो विगतमा नेपालबाट भाग पनि लिएको छैन। कति हो चाहिँ कार्यक्रम भइसक्दाखेरि नेपालबाट सेलेक्सनमा कोही पनि परेको रहन्छ। अनि यो के खतिवडा भनेर भनेको थियो मिस नेपालमा श्रृङ्खला, नेपालको नेताकी छोरी भएको कारणले नेपाल सरकारले बकाइदा बजेट छुट्याएर मिस नेपालको नाममा चाहिँ विदेश जानको लागि बजेट छुट्याइदियो। तर यत्रो वर्ल्ड हेरिटेज विश्व सम्पदा सूचीको प्रवर्धनको लागि नेता मन्त्रीसँग साँठगाँठ नभएकी बहिनी भएको कारणले उनी यो प्रतिष्ठानमा कसरी सेलेक्सन भइन् फेरि हेर्नुहोस् है। उनी इन्डियामा नर्सिङ पढ्थिन्, ब्याचलर नर्सिङ होला।
अनि नर्सिङ पढ्दा उनले त्यो थाहा पाइन्, यो प्रतियोगिता गर्दै गरेको थाहा पाइन्, अनि त्यसमा उनले भाग लिन्। नेपालभित्रकै प्रतिस्पर्धीहरूले भाग लिएका ठाउँमा सेलेक्सनमा परेको हुन्। नेपालभित्र सेलेक्टेड भइसकेपछि मात्रै त्यहाँ जान पाइन्छ। अनि उनी नेपालमै बसेर पढेकी भए सम्भवतः यो चान्स पनि उनमा यो व्यक्तित्वको विकास पनि कुनै हालतमा हुने थिएन। सिधा हामीले भन्नुपर्छ, इन्डियाको भूमिमा पढ्न गएकै कारणले उनी यतिको व्यक्तित्व विकास गर्न सफल भइन्। नेपालमा कुनै पनि सेलिब्रिटीले यति गर्न सक्दैनन्, म खुल्ला रूपले भनिदिन्छु। अब अहिले पनि के भयो भन्दा कसैले सहयोग नगरेपछि उनी इन्डियामा कुनै सङ्घ संस्थाले सहयोग गरिदिन्छन् कि भनेर इन्डियातिर गएकी रहेछन्। आजको मितिमा उनी यहाँ छैनन्। उनलाई तपाईँहरूले चाहेको खण्डमा चाहिँ नेपाल फर्केर अब ऊ आउँछिन्, यो साताभित्र आउँछु भनेकी छिन्। हामीले राखेको कार्यक्रम पनि देखेछिन् उनले। मसँग मेसेन्जर फेसबुकमा चाहिँ जोडिएकी छिन् उनी। अब उनलाई हामी नेपाली जनताको तर्फबाट तपाईँहरू पत्रकारहरूको भ्यू चाहे कम होस् चाहे जेसुकै होस्, नेपाली जनताहरूलाई चाहिँ यो नेपालको आर्थिक प्रवर्धन हुने, पर्यटकीय प्रवर्धन हुने, देशलाई फाइदा हुने विषयवस्तुमा नेपाली जनताको नजर जाँदैन, भ्यू हुँदैन तपाईँहरूको मिडियामा, मलाई थाहा छ है। तर भ्यू नभए पनि नेपालबाट सेलेक्सनमा यसरी परेकी छिन् एउटी छोरी, नेपाल सरकारले हेरेन। जनताको तर्फबाट विश्वमा छरिएर रहेका नेपालीहरू तपाईँहरूले पार्टी नेताको नाममा कति लेबी पठाउनु भएको छ, यी पार्टी यी मन्त्रीहरू बनाउँदा कति दुःख गर्नुभएको छ, पार्टी खोल्दा कति गर्नुभएको छ, अधिवेशनमा कति गर्नुभएको छ, तिनले नेपाललाई टाट पल्टाउने भन्दा अरू के पनि काम गरेनन्। अब एउटा नेपालीले भए पनि यति दुःख गरेको पर्यटकीय प्रवर्धनमा नेपालले भाग लिन पाउनु 3 करोड नेपालीको गौरवको विषय हो, यमुना रिजालको निजी विषय होइन। म मन्त्रीलाई त कुनै पनि चासो भएन, कमिसन आएन। हामीले आज सुदन किराँतीले के के काम गर्नुभयो र अहिले चर्चामा आइरहनु भएको छ, भाषणभन्दा बाहेकका ती प्रश्न उहाँलाई सोध्न चाहन्छौँ र सम्पूर्ण नेपालीको दायित्व हो, विश्वमा छरिएका नेपालीले जति सक्नुहुन्छ त्यति उनलाई सहयोग गरिदिनुहोस्। आर्थिक सहयोग हामीले यो प्रतिस्पर्धामा नेपालीको तर्फबाट प्रतिनिधित्व पठाउन पाऊँ, प्रतिनिधि पठाउन पाऊँ, नेपालले पनि सहभागिता जनाउन पाओस् भनेर चाहिँ आज हामीले यो गरेको छ। बहिनी फर्केर आएपछि उहाँकै यो खाता नम्बरमा जति सक्नुहुन्छ त्यो खालको सहयोग गरिदिउँ। अर्को कुरा के हुन्छ भने त्यहाँ गएर प्रतिस्पर्धामा भाग लिएपछि भोटिङ हुँदो रहेछ। भोटिङ हुँदाखेरि हाम्रो नेपाली जनताले चाहिँ हाम्रो प्रतिस्पर्धी जाँदैछन् थाहै नपाउने, आजसम्म चर्चामा आएन। अरू देशको व्यापक चर्चा भइसक्यो देशभित्रभित्र। यो त ठुलो आधार हो नि त आर्थिक उन्नतिको। अनि हाम्रो देशको सरकारले पछि पारिदिएको कारणले यमुना रिजाल बहिनीलाई कसैले पनि चिनेन। इभन म पनि 3 दिन त सँगै हिँडेँ उहाँको सहयोगहरूको लागि, जहाँ जहाँ पुर्याइदिनुपर्छ, कुनैले पनि नमानेपछि उहाँ मेरो सहयोग माग्न आउनुभयो, दिदी के गर्नुपर्छ हामीले, यस्तो भयो मैले काहीँ पनि आँट पाइनँ भनेर। त्यसको कारणले मैले सहयोग गर्ने, तर मैले पनि उहाँले मलाई खोजेको कारणले मैले चिनेँ। यत्रो प्रतिस्पर्धा हुँदा त अहिले त छाप छाप्ती नेपालभरि हुनुपर्थ्यो। विश्वमा छरिएका नेपालीले हाम्रो पनि प्रतिस्पर्धी जाँदैछ भनेर भोटिङ लगायतमा हल्ला मचाउन पाउनु पर्थ्यो, अहिलेसम्म त्यो के पनि भएन। सुदन किराँती जहाँसुकै भाषण, नेता नेपालका मन्त्रीहरूले नाम कमाउनु पर्यो भने भाषण, काम के के गरेको छ तपाईँहरूले पनि गर्नुभएको छ भने हामीसँग ल्याउन सक्नुहुन्छ है। हामीले सुदन किराँती राम्रै व्यक्ति आउनुभएको छ, भाषण ठुल्ठुला राम्रा गर्नुभयो भनेर चाहिँ पर्यटन मन्त्रालयमा निवेदनै मात्रै कति हालेको छ होला, मैले तपाईँहरूलाई पढेर सुनाइदिन्छु यहाँ। अब वाक्क लाग्यो हामीलाई पनि। चल्यो गगन थापाका कार्यकर्ताले दुर्गा पूजा गर्नुपर्ने भयो, विधिवत रूपमा परम्परागत रूपमा गरेका व्यक्तिहरूलाई दिएन। त्यो खबर हामीलाई आएपछि हामीले यहाँ उसमै संस्कृति मन्त्रालयमै गएर निवेदन हाल्यौँ। त्यो दलगत पार्टीगत दुर्गा पूजा गर्नबाट त्यहाँबाट चाहिँ तुरुन्तै रोक लगाइदिनुहोस्, विधिवत रूपमा पुरानो चलन होइन भने हटाइदिनुहोस्। किन यो चलन आएको 16 वर्ष मात्रै भएको छ, धेरै भएको छैन। त्यहाँ गर्नु पर्दैन, पशुपतिनाथमा गएर दुर्गा पूजा गर्नु पर्दैन, त्यो दुर्गाको स्थानै होइन, त्यो दुर्गाको मन्दिरै होइन, यसलाई हटाइदिनुहोस् न अहिले भन्दाखेरि उहाँले त्यो पनि काम बिल्कुलै गर्नु भएन। त्यहाँ के भयो भन्दा 25 लाख कमिसनमा दुर्गा पूजा गरियो, पार्किङ स्थल हटाएर। पार्किङ स्थल मुख्य पूजा गर्ने नवदुर्गाको बेलामा नचाहिने, त्यहाँ अरू बेलामा किन पार्किङ स्थल भन्दा पशुपतिभित्रका पार्किङ स्थल सम्पूर्ण गौशालाका व्यापारीहरूका लागि अनि ठुला ठुला रुटमा कुद्ने बसहरूका लागि पशुपति विकास कोषको जग्गा प्रयोग गरेर भाडामा लिएको छ र त्यो भाडा उठाएर कमिसन खान्छन् यिनीहरूले सबैले त्यो बस पार्कको त्यो पार्किङ स्थलको लागि। त्यो हटाइदिनुहोस्, चाहिँदैन भने पार्किङ स्थल हटाइदिनुहोस्। त्यहाँका पुराना संरचना किन भत्काइयो त पार्किङ स्थलको लागि? त्यहाँ त ऐतिहासिक सम्पदाहरू थिए नि त, संरचनाहरू भन्दाखेरि पनि लाग्दैन। अनि उहाँ आज नाम कमाउने बेलामा के गर्नुहुन्छ, मिडिया लिएर जाने अनि त्यहाँ सरसफाइको नारा लाएर सुदन किराँतीले यसो गर्यो रे। अहिले अर्को कुरा आएको छ, यो नाट्य परिषदको जग्गा 15 रोपनी जग्गा भाडामा दिनुभएको छ उहाँले, गोप्य रूपमा यति धेरै गर्नुभएछ कि त्यहाँको चाहिँ नाट्य परिषदै भनेको छ होइन, प्रतिष्ठान, नेपाल नाट्य प्रतिष्ठानको 15 रोपनी नक्सालको जग्गा भाडामा दिनै पर्छ भनेर अहिले यति धेरै यति धेरै गर्नुभएको रहेछ, न्युजमा छापछाप्ती आएको छ नागरिकमा चाहिँ सहित। अब उहाँ चाहिँ के गर्नुहुन्छ, त्यसमा चाहिँ लुकेर बस्नुहुन्छ अनि यसमा चाहिँ स्पष्टीकरण दिनुहुन्न, भाषण मात्रै गरेर हुँदैन। उहाँले अहिले मैले भनेका यी सबै विषयवस्तु चाहिँ मलाई चित्त दुखेर ल्याएको। एउटा यमुना रिजाललाई नेपालको तर्फबाट पर्यटनको प्रवर्धन गर्न प्रतिस्पर्धी बनाएर देखाउन हामी पनि विदेशी मुलुकमा भन्दाखेरि खर्च गर्न नसक्ने। अनि उनीहरूले के गरे, बाहिर ढोकामा रहेका कार्यकर्ताले तेरो सुगम ठाउँ मात्रै सुगम ठाउँ छ, हुम्ला जुम्लाकालाई बजेट खर्च गर्नु पर्दैन भने मन्त्रीले दिएको जवाब हो कि पिए कार्यकर्ताहरूले दिने जवाब यही हो कि यो बहिनीले हुम्ला जुम्लाको विरोध गर्न जाने हो कि दक्षिण अफ्रिका, यो मन्त्रीकै जवाब हो कि मन्त्रीको कार्यकक्षभित्र बस्नेले यो जवाब किन दियो? यी कुराहरूको पनि हामीले खोजी गर्नुपर्छ। अत्यन्तै चित्त दुखेको छ। पब्लिक स्ट्यान्ड कमाउनका लागि जताततै भाषण गरेर नहिँड्नुहोस्। सुदन किराँतीज्यू 1 2 3 अम्लामा गनेर मैले यो यो काम गरेँ भनेर चाहिँ काम देखाइदिनुहोस् जनतालाई, हामी त्यो भन्न चाहन्छौँ। यसै विषयमा चाहिँ केही भनाइराखिदिनु हुनको लागि आफ्ना थोरै भनाइराखिदिनु कल्याण केसीज्यूलाई।